नमस्ते।
अब जब पाकिस्तान र भारतको बिचमा एक प्रकारको द्वन्द्व सिर्जना भयो, काठमाडौँ उपत्यकाको यो कपन क्षेत्रमा बसेका रोहिङ्गाहरूलाई पनि हाम्रो सुरक्षा संयन्त्रले एक प्रकारले निगरानीमा राखेको छ। उनीहरूका ती आवास गृहहरू राज्यको एकदम निगरानीमा छन्। धुलीखेलमा पनि कता हो, त्यहाँ पनि रोहिङ्गाहरू बसिराखेका ठाउँमा त्यहाँ पनि राज्यको सुरक्षा संयन्त्रले त्यहाँ पनि निगरानी गर्यो र त्यसरी उनीहरूलाई एक प्रकारले यहाँ को विदेशी आएर बसिया छ, कसले के का निमित्त आएर के काम गरिराखेका छ, त्यसको कुनै टुङ्गो छैन। त्यो कसै राज्यसँग त्यसको कुनै हिसाब किताबै छैन। रोहिङ्गा शरणार्थी किन आयो भनेर हामीले उनीहरू आउँदा बित्तिकै हामीले सेमिनार गऱ्यौँ। त्यो अध्यागमनका चाहिँ मानिसहरूलाई बोलाएर मेरै अग्रसरतामा गरेको हो। त्यो सशस्त्र प्रहरीको चाहिँ एकजना डिआइजीलाई, भालवाला डिआइजीलाई बोलाएर देशका अन्य जिम्मेवार संस्थाका राज्यका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई राखेर हामीले के हो यो कहाँबाट आयो, फेरि त्यत्रो त्यो भुटानी शरणार्थीको समस्या अहिलेसम्म त्यो समाधान पूर्ण रूपमा भएको छैन, फेरि यो रोहिङ्गा शरणार्थी कहाँबाट आयो, कसरी आएको, किन आउन दिएको, नाकामा बसिएको छ त त्यहाँ, हाम्रो सुरक्षा अङ्गले किन हेरेन, कहाँबाट आयो तिनीहरू, उडेर त आयो, उडेर आउने भए एयरपोर्टमा पनि सुरक्षा हुन्छ, कहाँ कसरी आयो त त्यो भनेको राज्य नभएको राज्यविहीनताको अवस्था हो नि त। त्यो चार्ल्स शोभराजले त्यो भने म तेरो एयरपोर्टबाट हात्ती छिराइदिन्छु भने, तेरो एयरपोर्टबाट एउटा विश्वमा चाहिँ एउटा क्रिमिनलको रूपमा, एउटा हत्याराको रूपमा परिचित त्यो पहिचान बनाएको त्यो चार्ल्स शोभराजले नै तेरो एयरपोर्टबाट हात्ती छिराइदिन्छु भने कुन हालतमा छ हाम्रो सुरक्षा संयन्त्र? अहिले सेना छैन बोर्डरमा, त्यहाँ चाहिँ सशस्त्र प्रहरी छ, कसैलाई पनि त्यो मतलब छैन क्या, को आयो को गयो। ए भाइ, दिमाग ठिक भएका मानिसहरू शासनमा भएको भए त उनीहरूलाई त बारम्बार हामीले प्रश्न उठाएको हो नि। अनि अहिले जब पाकिस्तान र भारतको बिचमा लडाइँ हुन सुरु गर्यो अनि त्यसपछि यहाँ रोहिङ्गाहरू कहाँ कहाँ बसिरहेको के के हेर्न थाल्यो। त्यही भएर शासक यस्तो निदाएको छ कि प्रशासकहरू यसरी निदाएका छन् कि यिनीहरूकै कारणले मुलुक बाह्य सुरक्षा खतरामा पनि फस्न सक्छ। भारतले सोधिराखेको छ नि त, आजै प्रधानमन्त्रीलाई सोध्यो भने मैले भारतीय राजदूतले हामी आतङ्कवादको चाहिँ विपक्षमा छौँ र यो देशबाट कसैको देशका विरुद्ध हामीले केही पनि गर्न दिन्न भने त के छ तिमीहरूको व्यवस्था भनेर सोधे हो नि। त्यो अरूले सोध्नै नपर्ने गरिकन आफ्नो आन्तरिक चाहिँ राज्य व्यवस्था सुरक्षा व्यवस्था बलियो भएको भए कुनै विदेशी राजदूतले आएर सोध्नु पर्थ्यो, उसँग चाहिँ बयान दिनु पर्थ्यो। किन दिनुपर्ने एउटा राजदूतलाई बयान प्रधानमन्त्रीले? त यिनीहरूको धोती फुस्केको छ, त्यो थाहा छ उनीहरूलाई। त्यसो भएको हुनाले उनीहरूलाई भारतले आफू आफ्नो राष्ट्रका विरुद्ध नेपालबाट त्यो कुनै केही पनि त्यस्तो खालको खतरा हुन सक्छ भन्ने उनीहरूले त्यो बुझेका छन् है। त्यो हामी पनि यो खतराबाट मुक्त छैनौँ। बडा भारत र पाकिस्तान लड्दैछन्, नेपाल बडा सुरक्षित रहन्छ वाला कुरा होइन यो, चिन्ता गर्ने समय पनि हो हामी। र यो देशका शासकहरूले त मुस्लिम सम्मेलन यही राष्ट्रमा गरे यिनीहरूले, त्यही रूप के अरे सर्लाही कि कता रौतहटतिर यो 4-5 वर्ष पहिला त्यो कोरोनाको सङ्कटकै बेलामा मुस्लिमहरूको सम्मेलन गरे यिनीहरूले। मुस्लिम राष्ट्रमा गरे पनि हुन्थ्यो नि मुस्लिमहरूको सम्मेलन, त त्यसमा पनि भारतले अब्जेक्सन जनायो, त्यो सम्मेलन नगर भन्यो। त्यसमा कट्टरपन्थी मुस्लिमहरू पनि सहभागी हुन्छन्, त्यसो भएको हुनाले त्यो नगर भनेर भारतको सुरक्षा संयन्त्रले त्यहाँको खुफिया एजेन्सीले त्यो भनेपछि यहाँ काठमाडौँ गर्ने भनेको काठमाडौँमा चाहिँ नगर्ने भन्ने भयो। त्यसपछि यो मुस्लिम आयोगको के अन्सारी भन्ने अध्यक्ष र यो गृहमन्त्री त्यति बेलाको बादल कि को थियो क्यारे, यिनीहरू कता कता के के चोचो मिलाएर तराईमा कट्टरपन्थी मुस्लिमहरूको सम्मेलन गरे यिनीहरूले। त्यसो भए आजै मैले सुनेको थिएँ प्रधानमन्त्रीसँग भारतीय राजदूतले भेट्नुभयो र यो देशबाट कुनै पनि देशका विरुद्धमा हामी केही पनि गर्न चाहिँ कसैलाई छुट दिँदैनौँ भनेर प्रधानमन्त्रीले भने। अब विदेशीहरूले सोध्न लाग्यो नि त, अब त त्यो हैसियत कमजोर भएपछि, शासकको चेतना कमजोर भएपछि, उसको राज्य संयन्त्र भएपछि जसले पनि आएर सोध्छ। अब यिनीहरूले आतङ्कवादको हामी विरुद्धमा छौँ, त्यो त भन्न पाइयो, त्यो त ओठे जवाब भयो नि त। हामी आतङ्कवादको विपक्षमा छौँ, आतङ्कवादको पक्षमा छैन। के भनेको त्यो? हिजो माओवादीले आतङ्कवादी भन्नेहरू नै अहिले सत्तामा छन्, यो काङ्ग्रेस एमालेहरू। बडा अनौठो त्यो आतङ्कवादी भनेको शक्तिलाई चाहिँ दिल्लीमा चयनका साथ आरामका साथ दशौँ वर्षसम्म त्यहाँ राख्ने, उनीहरूलाई तालिम दिने, हात हतियार दिने भारतीय शासकवर्ग, त्यहाँको खुफिया एजेन्सीले अहिले पाकिस्तानीहरूलाई आतङ्कवादी भनिरहेछ होइन, सिङ्गो राष्ट्रलाई आतङ्कवादीको राष्ट्र भन्ने खालको उनीहरूको त्यस्तो खालको भाष्य निर्माण भएको छ है। अब यहाँ चाहिँ अब जे पनि भयो, अब यी दोक्लाहरूले आतङ्कवादसँग यदि माओवादी आतङ्कवादी होइनन् भने अथवा माओवादी आतङ्कवादी थियो भने आतङ्कवादसँग सम्झौता गरेको हो नि यो राष्ट्रले। यहाँको सेनाले सम्झौता गर्यो, यहाँका नेता, यी पार्टीहरूले, यी नेताहरूले, को हुन् यी फटिचरहरू, यिनीहरूले त जुन राष्ट्रको शासकले, जुन राष्ट्रको राजनीतिक नेतृत्वले, जुन राष्ट्रको सेनाले आतङ्कवादसँग सम्झौता गर्छ, त्यसले अर्को आतङ्कवादी, अरू कसैले आतङ्कवादी को विपक्षमा छौँ भनेर भन्नुको कुनै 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 गुन्जाइस छ त्यसको, कुनै मिनिङ छ, माने छ त्यसको? त्यसो भने यस्ता दोक्लाहरूका फेला पऱ्यौँ हामी। हाम्रो आन्तरिक सुरक्षा कुनै पनि बेला बिथोलिन सक्छ, कुनै पनि बेलामा धार्मिक दङ्गा आउन सक्छ, जातीय दङ्गा आउन सक्छ, जे पनि हुन सक्छ। अब यहाँभित्र यस्तो यस्तो बनाइदिएको छ कि केही पनि छैन, कसैसँग केही पनि छैन। पाकिस्तानका सेनापति मुनिर खाँ के के भन्नेले त्यो काश्मीर भनेको हाम्रो घाँटीको एउटा नसा जस्तै हो भनेर उनले कहाँ भाषण गरे र त्यो कुरा त भारतीय शासकवर्गले सुनिराखेका छ, त्यसको प्रतिक्रिया पनि उनीहरूले जनाए। र त्यसको लगभग एक हप्ता पछाडि पहलगाममा हिंसात्मक हमला भयो। त्यहाँ तेरो धर्म के हो भनेर सोधी सोधी सोधखोज गरेर 26, 27 जना 28 जना कतिलाई निर्मम तरिकाले 2-3 मिनटमै 5 मिनटमै हमला गरेर, आतङ्कवादी हमला गरेर उनीहरूको हत्या भएपछि स्थिति बिग्रियो। भारत र पाकिस्तानको बिचमा भारत शक्तिशाली छ, युद्ध भयो भने हात हतियार र अन्य सैन्य बल, अन्य आदि इत्यादि अर्थको हिसाबले या आदि इत्यादि कुराले भारतले जित्न सक्छ। तर आजको भारत त्यो बलियो भइराख्दैन, त्यसमा उसको अर्थतन्त्र, सैन्य शक्ति र उसका हात हतियार यी सबै कुराहरू त्यसमा नष्ट हुन्छन्। पाकिस्तानका विरुद्ध लडिने जो युद्ध छ त्यसमा नष्ट हुन्छन् र त्यो पनि एक प्रकारले आर्थिक क्षति नै हुन्छ। र भारत राष्ट्रले अहिले जुन खालको प्रगति र जुन खालको उन्नति, एउटा प्रतिस्पर्धा विश्व अर्थतन्त्रको हिसाबले विश्वका शक्ति राष्ट्रहरू मध्येको एउटा शक्ति राष्ट्रको रूपमा जसरी आफूलाई उभ्याइराखेको छ भारतले, भोलि त्यो नहुन सक्छ। पाकिस्तान कमजोर होला, अरू योभन्दा कमजोर होला, त्यहाँ अरू स्थिति बिग्रियो होला, हामीभन्दा पनि तन्नम जिन्दगी पाकिस्तानीहरूले बाँच्नुपर्ने, त्यो अराजकता र अव्यवस्थाको दलदलमा फस्ने स्थिति बन्न सक्छ पाकिस्तानीहरूले, तर भारत पनि बलियो बन्छ भन्ने हामीलाई चाहिँ लाग्दैन। हामीले एउटा स्वतन्त्र एउटा दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ राम्रो हुँदैन, भारतको लागि पनि राम्रो हुँदैन, पाकिस्तानको लागि त झन् हुने कुरा नै भएन। तर शासक सन्की भयो भने बर्बाद हुन्छ। अहिलेको पाकिस्तानको सेनापति, त्यहाँ त धेरैजसो त्यहाँ राजनीतिक उथलपुथलमा सेनाको महत्त्वपूर्ण भूमिका हुन्छ। अहिलेको मुनिर भन्ने जो सेनापति थिए तिनी आइएसआईको चाहिँ प्रमुख भएर पनि उनले काम गरेका थिए र उनी अत्यन्तै सन्की र आफ्नो जिद्दी चाहिँ नछोड्ने टाइपको मानिस हुन् भन्ने खालको पनि उनको बारेमा, उनको प्रवृत्तिको बारेमा त्यस्तो खालको कुराहरू पनि आइराखेको छ। तर शासक सन्की भयो भने त्यसले बिताइदिन्छ। शासक त विवेकयुक्त नै चाहिन्छ, सन्की नै कहिले पनि शासक हुन सक्दैन। शासक त त्यो हुन्छ जो संयमित होस्, त्यसले आफ्नो अवस्था के हो, बाह्य अवस्था के हो, आफ्नो दुनियाँको अवस्था के हो, राष्ट्रको अवस्था के हो, आन्तरिक अवस्था के हो, बाह्य अवस्था के हो, यो सबै कुरा बुझेर त्यो अनुसारले एक प्रकारको सौम्य एउटा भावना राखेर कसैसँग पनि त्यस्तो खालको दुश्मनाई साध्ने अथवा प्रतिशोधको भावना बोकेर शासन गर्ने त्यो खालको प्रवृत्ति भएको शासकले कुनै पनि राष्ट्रलाई फसाइदिन सक्छ, कुनै पनि राष्ट्रको दुनियाँलाई फसाइदिन सक्छ। अहिले पाकिस्तानीहरू एक प्रकारले आतङ्कित छन्। पाकिस्तानीहरूलाई थाहा छैन त्यहाँ आतङ्कवादीहरूको अखाडा छन् कि छैन, कहाँ छन्, कसरी छन्, त्यो त आम पाकिस्तानी दुनियाँलाई त थाहा छैन। तर अब त्यस्तो कुराहरू अरू खुफिया एजेन्सीहरूले, भारतीय खुफिया एजेन्सी लगायत अरू अन्यले त्यस्तो भनिराखेका छन्। पाकिस्तान र आतङ्कवादी उत्पादन गर्ने राष्ट्र हो भने जस्तो गरिकन व्याख्या गर्ने, त्यसरी त्यो चार्ज पाकिस्तानलाई, त्यहाँको शासकवर्गलाई लगाउने पनि गरिएको छ। त्यो हामीले देखिजानेको कुरा होइन, सुनिजानेको कुरा चाहिँ त्यो हो। त भारत र पाकिस्तानको बिचमा द्वन्द्व भयो, युद्ध भयो भने त्यसले त के गर्छ, अरू छिमेकी राष्ट्रहरूलाई के गर्छ त भन्दा त्यसले एक प्रकारको सङ्कट, हात्तीको जुधाइ बाछाको मिचाइ भने जस्तो, शक्ति हुनेहरू लड्दै गर्दा पनि शक्तिहीन राष्ट्रहरू र त्यो राष्ट्रको दुनियाँले पनि त्यो शास्ति बेहोर्नुपर्छ, कुनै पनि प्रकारको शास्ति बेहोर्नुपर्छ, चाहे महँगीको होला, चाहे अभावको होला, चाहे असुरक्षाको होला, हरेक कुरा बेहोर्नुपर्छ। हामीले बारम्बार भन्यौँ रोहिङ्गा शरणार्थीहरू जो नेपालमा आएर बसे, सबभन्दा पहिला हामीले रोहिङ्गा शरणार्थीहरूको विषयमा कार्यक्रम राख्यौँ, कसरी आए तिनीहरू भनेर। म्यानमारमा उनीहरूलाई त्यहाँ बस्न सहज भएन, म्यानमारको सरकारले उनीहरूलाई दमन गर्यो, उनीहरूले त्यहाँको बुद्धिज्महरूमाथि, बुद्धिस्टहरूमाथि मुस्लिमहरूले हमला गरेपछि बुद्धिस्टहरूले पनि त्यही ढङ्गले हमला गर्न थाले, स्थिति बिग्रियो। त्यसपछि उनीहरू त्यहाँबाट भागे। त सिधै नेपाल आउने बाटो थिएन नि उनीहरूलाई। हाम्रो त सीमा जोडिएको त राष्ट्र दुईटा राष्ट्र मात्र हो, यता चिनसँग जोडिएको छ, यता भारतसँग जोडिएको छ, अरू कुनै पनि राष्ट्रसँग हाम्रो सीमा जोडिएको छैन। त तिनीहरू भारतको बाटो हुँदै आए। अब कुनै समयमा 46 सालमा प्रजातन्त्र आयो भन्यौँ हामीले, त्यसको 2-3 वर्षपछि, 3-4 वर्षपछि लगभग 46, 55, 51तिर त 54, 53, 54तिरै भुटानी शरणार्थी आइहाले। अब भुटानसँग पनि हाम्रो त्यो सीमा जोडिएको छैन, उनीहरूलाई आउने बाटै छैन। अब कि त हवाई मार्गबाट आउनु पर्यो, स्थल मार्गबाट आउने त बाटै छैन। अब भुटानीहरू पनि भारतको बाटो हुँदै आए, भारतसँग सीमा जोडिएको छ के अरे भुटानको, त्यही बाटो हुँदै आए, गाडीमा हाल्दै ल्याउँदै झापामा छोड्दै गऱ्यो हिन्दुस्तानीहरूले, त्यहाँको शासक प्रशासकहरूले त्यसो गरे। र त्यत्रो वर्षसम्म हामीले भुटानी शरणार्थीहरूलाई आश्रय दिनु पर्यो, बास दिनु पर्यो, किनकि उनीहरू नेपाली भाषी पनि थिए। त्यो कारणले पनि हामीलाई एक प्रकारको अपनत्व भयो, प्रेम भयो र हामीले त्यो शरणार्थीको रूपमा संयुक्त राष्ट्रसङ्घले उनीहरूलाई हेरफेर गर्ने, हामीले हाम्रो देशमा उनीहरूलाई बस्ने एउटा सहज वातावरण पनि बन्यो। त अहिले पछिल्लो समय त म्यानमारबाट चाहिँ रोहिङ्गा मुसलमानहरू आएर बसे, तर त्यो मासिने बेलामा कसैको पनि बुद्धिले काम गर्दैन, न धर्म गर्नेहरूको बुद्धिले काम गर्छ, न राजनीति गर्नेहरूको बुद्धिले काम गर्छ। त त्यसै कारणले यो कलियुग हो, यो कलियुगमा के हुन्छ, को सकिन्छ, को चाहिँ जीवित रहन्छ भन्न सकिँदैन। मैले समग्रमा भन्न खोजेको के भने निचोडमा पाकिस्तान र भारतको बिचमा द्वन्द्व चर्कियो र त्यहाँ दुवै राष्ट्रका बिचमा एक प्रकारको मेलमिलापका निमित्त कसैले पनि प्रयास गरिदिएन र उनीहरूलाई मनपरी ढङ्गले शक्ति प्रदर्शन गर्ने, आफ्नो शक्ति एकअर्का बीच प्रदर्शन गर्ने प्रतिस्पर्धामा उनीहरू आए भने नेपाललाई र अरू अन्य छिमेकी राष्ट्रहरूलाई पनि एक प्रकारको गम्भीर समस्या सिर्जना हुन सक्छ। त्यसो भएको हुनाले हामीले हाम्रो राष्ट्र आन्तरिक रूपमा सम्पूर्ण रूपले एक प्रकारले ठुलो एउटा द्वन्द्वको खाडलमा परिसकेका छ।
अब पाकिस्तानलाई मैले अघि पनि भने, अब पाकिस्तानलाई के भन्ने त? पाकिस्तानको राजदूत आएर भेट्यो भने के भन्ने? प्रधानमन्त्रीले भेट्ने कि नभेट्ने? नभेट्ने। त्यसो भएर जुन देशको शासकको आफ्नो विचार हुँदैन, जुन देशको शासक आफ्नो बलबुत्तामा उभिएको हुँदैन, जुन देशका शासकहरू विदेशीका कठपुतली र दलालहरू हुन्छन्, अनि त्यहाँ चाहिँ यस्तै हुन्छ। जहाँको शासक मूर्ख हुन्छ, अज्ञानी हुन्छ, अनपढ हुन्छ, विवेकहीन हुन्छ, त्यहाँ चाहिँ यसरी नै समाप्त हुन्छ। त्यसो भए नेपालको भावी राजनीति के हुन्छ त्यो आन्तरिक अवस्था हेर्दाखेरि लामो समयसम्म यी विदेशीका कठपुतलीहरूको आफू एकले अर्कालाई आतङ्कवादी भनेका, एकले अर्कालाई प्रतिक्रियावादी के के भन्दै खाएका यी फटाहरूको यिनीहरूको आयु त धेरै लामो छैन शासनमा बसेर खाने। तर पनि मुलुकको, समग्र मुलुकको भविष्य अथवा राष्ट्रको अस्तित्व सङ्कटमा छ। वरिपरि समस्या आयो भने मैले अघि पनि भने त्यो हात्तीको जुधाइ बाछाको मिचाइ हुनसक्छ। त्यसो भएको हुनाले आम नागरिकहरूलाई भन्छु म, यो कोही जिम्मेवार भइखाएका चाहिँ स्वाठहरूलाई भनेर केही पनि पार लाग्दैन। आम नेपालीहरू जिम्मेवार बन्नुपर्छ। कसैका पनि कसैको भरोसा गरेर केही पनि हुनेवाला छैन। नेपाल बचाउने हो भने नेपालीहरू नै बलियो बन्नुपर्छ। नेपाली जातिले नै आवश्यक पर्यो भने जस्तोसुकै लडाइँ लड्नका निम्ति आम नेपालीहरू नै तयार हुनुपर्छ। यहाँ यसले त्यसले जोगाइदिएला कि त्यसले जोगाइ, कसैले पनि जोगाउनेवाला छैन। त्यो त हामीले यो 20-30 वर्षमा शासन सत्तामा बसेका, प्रशासन चलाएका, सुरक्षा अङ्गका हाकिम साहब भएर खाएकाहरूको हुती बुद्धि, तिनका धर्म कर्म त्यो सबै हामीले देखिसक्यौँ। मैले व्यक्तिगत रूपमा बुझिसकेको छु, जनताले बल गर्यो भने बाहेक, जनताले काँध हाल्यो भने बाहेक अन्यथा नेपाल राष्ट्र अब कुनै पनि अवस्थामा आन्तरिक एउटा सुरक्षा चुनौतीसँग पनि चुनौतीमा फस्न पर्न सक्छ, त्यो खतरामा एउटा सुरुङमा फस्न सक्छ र बाह्य सुरक्षा खतरा पनि अरू बढेर जान सक्छ। त्यसो भएको हुनाले आम नेपालीहरू सचेत हुनुपर्छ। यो स्थिति निर्माण गर्ने यी विदेशीका दलाल पार्टीहरू, नेताहरू र यिनीहरूलाई बोकेर यिनीहरूसँगै मिलेर चाहिँ भात खाने राज्यका जिम्मेवार अङ्गमा बसेका ठुला ठालुहरू, यी सबै यो राष्ट्र बर्बाद बनाउनुमा जिम्मेवार छन्। आम नेपालीहरूले बुझ्नुहोस्, अन्यथा हामीलाई जसरी अरू राष्ट्रको दुनियाँलाई विपत्ति आएको छ, शासकले ल्याइदिएको छ, त्यही खालको विपत्ति नेपालीहरूलाई पनि नआउला भन्न सकिन्न। अरू अन्य विषयमा फेरि कुरा गरौँ। आजलाई बिदा माग्छु। धन्यवाद।